नेपालको स्टेट होल्डर भनेको रवि लामिछाने र दुर्गा प्रसाई हो कि होइन भन्नुहोस् त, हो कि होइन? हेरेर भन्न सक्नुपर्छ। अहिलेको स्टेट होल्डर भनेको चाहिँ नि रवि लामिछाने र दुर्गा प्रसाई। दुर्गा प्रसाईसँग म कुरा गर्छु भन्छ अहिलेको प्रधान सेनापति सिग्देलले, हो कि होइन भन्नुहोस्। धर्मपाल बरसिंह थापाको पालाको इन्टेलिजेन्स ब्युरोले तयार गरेको प्रोफाइल रहेछ त? छैन। त्यसपछि गृह मन्त्रालयको एउटा फर्जी कृत्य आज लिएर गएर रवि लामिछाने छुट्यो, हो कि होइन? छुट्यो। अब रवि लामिछानेले प्रधान सेनापतिसँग भेट्यो भेटेन त्यो मलाई थाहा छैन, बाहिर आएको छैन, भेट्यो होला स्टेट होल्डरले, किन नभेट्नु? तर दुर्गा प्रसाईले भेटेको त फोटो छापिएको छ। अब अहिले दुर्गा प्रसाई के भनेर भनिहिँड्छ भने मलाई त प्रधानमन्त्री बनाउने भनेर बोलाएको भन्छ। हिजो अस्तिको थापा गाउँको एउटा कार्यक्रममा पनि मलाई त प्रधानमन्त्री बनाउन बोलाएको भने अब नेपाली सेनाको, वर्तमान नेपाली सेनाको भन्छु दृष्टिमा स्टेट होल्डर भनेको रवि लामिछाने, दुर्गा प्रसाई। तर दुर्गा प्रसाई अहिले सेनाको त्यो घेराबाट बाहिर मिल्कियो। अहिलेको स्टेट होल्डर रवि लामिछाने अब प्रधानमन्त्री हुन्छ। अब सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। क्षेत्रीय अदालतले चाहिँ धरोटीमा छोडिदिनु भन्यो, सफाइ पाएको होइन। त्यो धरौटीमा मुद्दा विचाराधीन छ, धरौटीमा छुटेको व्यक्ति उम्मेदवार हुन पाउँछ कि पाउँदैन? पाउँछ, किनभने नेपालमा कुनै विधान पनि छैन, संविधान पनि केही पनि छैन। यदि संविधान भन्ने हो भने सुशीला कार्की प्रधानमन्त्री हुन सक्छ? सक्दैन। आवश्यकताको सिद्धान्त। त्यस कारणले अब रवि लामिछाने चुनावपछि प्रधानमन्त्री हुन्छ। र अब स्वर्णिम वाग्ले सेना हटाउनुपर्छ भनेको हो कि होइन स्वर्णिम वाग्लेले? अब रवि लामिछानेले के भन्छ भन्दाखेरि बजेट लेख्नुहोस् स्वर्णिम वाग्लेजी भनेर आराइसक्यो भने रवि लामिछाने प्रधानमन्त्री, स्वर्णिम वाग्लेले लेखेको बजेटमा सेनाको के गति होला, नेपालको के गति होला, बुझ्नुहोस्। कुरा हो त्यो, बुझ्न पर्ने कुरा। र अबको चाहिँ यो सरकार चुनाव हुनुहुन्न भन्छ मान्छे, म चुनाव हुनुपर्छ भन्छु। चुनाव हुन्छ, रवि लामिछाने प्रधानमन्त्री हुन्छ। त्यसो भएर अहिले एमाले, काङ्ग्रेस, माओवादी संयुक्त फोर्सबाट चुनाव लड्ने भन्यो तर्स्यो। तर एमाले, काङ्ग्रेस, माओवादी जो भए पनि उनीहरूको संयुक्त फोर्सले जित्दैन, चुनाव जित्छ रवि लामिछानेले, प्रधानमन्त्री ऊ हुन्छ। शेरबहादुर देउवा जेल, अर्जु लामिछाने, अर्जु देउवा जेल, प्रचण्ड जेल, त्यसपछि केपी ओली जेल, को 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 जेल, को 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 जेल, त्यो हुन्छ यहाँ। त्यसको लागि पनि अनि रवि लामिछाने एन्ड कम्पनीले चुनाव जित्नुपर्छ, यो कुरो आउँदैछ। त्यसको लागि त मार्ग प्रशस्त त अहिलेको सेनाले गरिरहेको छ, स्टेट होल्डर भनेर, हो कि होइन? त्यही गराउन खोजेको होइन अहिलेको सेनाले। त्यो अवस्था सृजना भएपछि बल्ल परम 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 महा महा महासेनापतिको अवतरण हुन्छ यहाँ। त्यो परम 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 महा महा महासेनापति को हो म भन्दिनँ, तपाईँहरूले बुझ्नुहोस्, तपाईँले बुझ्नुहोस्। त्यस कारणले सेना भनेको कस्तो भने किल्ला काँडाको लडाइँ हुँदा अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुका बेलुका स्केल अनुसारको हुस्की ब्रान्डी, तर गोर्खालीले भात खान पाउँदैन, खट्टे भुटेर खाने, खट्टे पनि कहाँ पाउनु, काँचो चामल बोकाउने, काँचो चामल पनि कहाँ पाउनु, भोकै लडेको छ। नुनिलो र अमिलोको छुद्दे मेनाले किम्बुको पात चपाएको छ। त्यसै मान्छे बडा हुँदैन, त्यसै छोटा हुँदैन। बडा काजी अमरसिंह थापालाई त हामीसँग मिल्न आइज, गढवाल र कुमाउँको राजा बनाइदिन्छु, तेरो खानकी महिनाको 50,000 भनिदिए। अमरसिंह थापाले म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हो भन्यो। त्यस्ता अमरसिंह थापा जस्तो चाहिएको छ, जङ्गबहादुर जस्तो व्यक्ति चाहिएको छ, जर्नल शेरबहादुर देउवा जस्तो, मल्ल जस्तो व्यक्ति चाहिएको छ अहिले।
नेपालमा बहुदल आयो, अन्तरिम सरकार, अन्तरिम संविधान लेख्ने सन्त नेता कृष्णप्रसाद भट्टराई, प्रधान सेनापति सचित शमशेर। हामी नेपाली सेना प्रधानमन्त्रीको मातहतमा बस्दैनौँ, रक्षा मन्त्रीको मातहतमा बस्दैनौँ। तपाईँको संविधान जेसुकै लेख्नुहोस्, हामी राजाको मातहतमा बस्छौँ भन्न गएको। अनि राजाको मातहतमा सेना राखेको हो कि होइन भने त्यस्ता सेनापति चाहिन्छ। त्यसपछि अहिले त 40-45 भयो कि थाइरोइड भयो भन्छ। विक्रम सम्वत 1872 वैशाख 5 गते रातिको जुनेली रातमा 72 वर्षका बुढा कप्तान भक्ति थापाले देउथलमा वीरगति प्राप्त गरेको छ, 72 वर्षको। त्यसको भोलिपल्ट वैशाख 6 गते राजगढको युद्धमा सुब्बा प्रहलाद गुरुङले अक्टर लोनीको झन्डा च्यातेर ल्याएको छ, उसको तरवार खोसेर ल्याएको छ। त्यतिखेरको सरकारले अनि सुब्बा प्रहलाद गुरुङको मरवट र नगरा निशानाको गुठी भनेर 250 मुरी खेत कास्कीको लामो चौरमा दिएको छ। सुब्बा प्रहलाद गुरुङको कास्की चौर नगरा निशाना गुठी अहिले पनि छ। सुब्बा प्रहलाद गुरुङको वंशजको घरमा तास कुचिनको निशाना छ। अहिले नेपालको कोत घरमा तास कुचिनको निशाना छ? छैन। सुब्बा प्रहलाद गुरुङको सन्तानको घरमा तास कुचिनको निशाना छ। मेड इन इङ्ल्यान्ड भनेर लेखेको छ बिडमा, बेलायतको महाराजको क्राउनको छाप छ त्यहाँ, त्यहीँ पूजा गर्छन्। तर विडम्बना, वैशाख 5 गते दिवंगत भएको भक्ति थापालाई राष्ट्रिय विभूति भन्छ, जसले अक्टर लोनीको झन्डा च्यातेर ल्यायो, उसको तरवार खोसेर ल्यायो, त्यो गुरुङलाई राष्ट्रिय विभूति भन्दैन। त्यो हो विभेद। विभेद अहिले पनि छ भने आफूसँग मर्ने मार्ने त्यस्तो सेना चाहिन्छ। सेना तिखारी राख्नुपर्छ, सेनाको भर पर्न पनि पर्छ, नपर्न पनि पर्छ। तोरण शमशेर जस्ता भयो भने के काम लाग्यो? त्यस कारणले अहिलेको सेनाले एउटा काम गर्यो, सेनापतिले भने रामचन्द्र पौडेलको फोटोको सट्टा पृथ्वीनारायण शाहको फोटो राखे। अघि मैले शेरबहादुर मल्ललाई लाइन छोकडा भने, कुनै बेला बर्माबाट आएका लाइन छोकडा र तिनका छोराछोरी, तिनका छोराहरू नेपाली सेनामा होइन, नेपाल प्रहरी उनीहरूको हातमा थियो ती लाइन छोकडाहरू। पिएस लामा, रोमबहादुर थापा मगर अनि अर्को खड्गजित बराल, यी सबै लाइन छोकडा उनीहरूले प्रहरी प्रशासन धानेको थियो। ती लाइन छोकडाहरूले प्रहरी प्रशासन धानुन्जेल कैफियत थिएन। अब अहिले नेपाली सेनाको जर्नल युएनओमा शान्ति सेनामा सेनालाई परिचालन गर्ने, माओवादीको चाहिँ हात हतियार चाहिँ व्यवस्थापन गर्ने नेता बालानन्द शर्मा परराष्ट्र मन्त्री भएको छ। प्रधान सेनापति सिग्देल पनि बर्मेली, बालानन्द शर्मा पनि बर्मेली। बालानन्दको पिता चाहिँ नि बर्माबाट आएका दुर्गानाडाका नेउपाने रहेछ, अनि बर्माबाट आएको प्रहरी इन्सपेक्टरको छोरा हो बालानन्द। भने यी दुईवटा बर्मेलीले के गर्छन् त? अहिलेका चाहिँ रोमबहादुर थापा, पिएस लामा, खड्गजित बराल अनि लाइन छौडा बाबुसाहब शेरबहादुरको बिडो धान्न सक्छ कि सक्दैन सिग्देल प्रधानमन्त्री बालानन्दले? यहाँ छ प्रश्न। बिडो धान्न सक्नुपर्छ। रामचन्द्र पौडेलको फोटो हटाएर पृथ्वीनारायण शाहको फोटो टाङ्ने प्रधान सेनापति सिग्देलले आफ्नो पुर्खाको बेडो थाम्न सक्नुपर्छ। तर प्रोफाइल चाहियो, प्रोफाइल चाहियो। बेला कुबेला चाहिँ नि मान्छेले फसाउन हुँदैन। यहाँ हो बा होइन बा, यो त हल्लै हल्लाको देश हो। भदौ 26 गते लो राजालाई बुझाउन जाने, सत्ता लिइदेऊ भगवान् भन्। त्यत्तिकै राजाले सत्ता लिन्छ? राजाले के भनिदियो त? म लिन्न, म गर्दिनँ भने। 16 श्राद्धमा यस्तो काम गर्नु हुन्न भनिदियो, कस्तो पोलाइटली डिप्लोमेटिकली जवाब दियो, फ्यास्स पर्न परेन।
राजा भनेको राजा हुन्छ। 16 श्राद्धमा यस्तो काम गर्न हुँदैन भनिदिएपछि त कस्तो लाजको मर्नु भएन। त्यस कारणले अब यो चुनाव हुन्छ, त्यसपछि चाहिँ नि रवि लामिछाने प्रधानमन्त्री हुन्छ। स्वर्णिम वाग्लेले ल लेख भनिसक्यो, ह्याकुलेले मिचिसक्यो, अब हाम्रो सरकार आउँछ भनेर बजेट लेख भन्यो। अब त्यसपछि भदौ 24 23-24मा अब जेन्जीको नाममा कसले गर्यो, कसले गर्यो आक्रमण आन्दोलन। त्यतिखेरका सरकार जति सबै सेनाको शरणमा गयो कि सेनाले बचायो। अनि अहिलेको प्रधान सेनापति के भन्छ त? अनि ब्रिटिस आर्मीको कप्तान पाल्पातिरका नेवारहरूले देहरादुने बाबु साहब भन्थे शेरबहादुर मल्ललाई। राजा त्रिभुवनको पालाको कुरा, त्यतिखेर पल्टनमा अङ्ग्रेजी बोल्ने कोही पनि रहन्छ, को छ त अङ्ग्रेजी बोल्ने भने शेरबहादुर मल्ल छ, लाइन छोकडा। अनि त्यहाँबाट दरबारमा भित्रियो श्रीपाद महेन्द्रको एडिसी। प्रधान सेनापति तोरण बहादुर तोरण शमशेर जबराको हातको वारेन्ट पुर्जी खोसेर तरुण दलको कार्यक्रममा गएर बीपी त प्रधानमन्त्री हुन्, टक्क सलाम गरेर वारेन्ट पेपर बुझाएर बीपीलाई एरेस्ट गरेको। अनि तानाबाना आर्यघाट, तानाबाना आर्यघाट, सेना भनेको त्यस्तो हुनुपर्छ। त्यसपछि श्री 5 वीरेन्द्रको पालामा कमान्डर इन चिफ प्रधान सेनापति धर्मपाल सिंह बरसिंह थापा, धर्मपाल बरसिंह थापा, यो कुरा यहाँ लुकी छिपी बसेका, आफ्नो पहिचान लुकाएर बसेका सेनाका इन्टेलिजेन्सहरू पनि होला, धेरै मान्छे त गइसके। त्यो बेलामा नेपाली सेनाले 3 ठाउँमा इन्टेलिजेन्स ब्युरो खडा गरेको छ, 3 ठाउँमा। श्री 5 वीरेन्द्रको पालामा प्रधान सेनापति धर्मपाल बरसिंह थापाको समयमा, किन एकै ठाउँमा राखौँ त असललाई पनि खराब भनिदिन्छ, खराबलाई असल भनिदिन्छ। 3 ठाउँबाट कस्तो रिपोर्ट आउँछ, हु is हु। तिनै ठाउँबाट राम्रो आयो भने A1 भयो, तिनै ठाउँबाट चाहिँ नराम्रो आयो भनेदेखि त्यो वारेन्टेड भयो। दुई ठाउँमा राम्रो, एक ठाउँमा नराम्रो आउँछ कि, एक ठाउँमा नराम्रो दुई ठाउँमा राम्रो आउँछ कि भने धर्मपाल बरसिंह थापाको पालाको त्यो इन्टेलिजेन्स ब्युरोले तयार पारेको प्रोफाइल खै सेनासँग छ, सेनासँग छैन। म दावासँग भन्छु सेनासँग रहन्छ। किन रहन्छ भने यहाँ यस्तो विषम परिस्थिति, यस्तो विषम परिस्थिति हुन्छ, कसैले पनि थाम्न सक्दैन। त्यतिखेर परम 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 महा महा महासेनापतिको अवतरण हुन्छ।
केही प्रमाणै बोकेर पनि आएको छु। तपाईहरुलाई थाहा छ पक्कै पनि, हामीले वर्षौंदेखि भनिराखेका छौँ कहाँनिर को कसरी चुकेको छ, कहाँ कस्तो बदमासी भएको छ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने थाहा सबैलाई हुनुपर्ने कुराहरू पनि सरसर्ती त्यसरी नै थाहा नहुने, ए यस्तो भएर रहेछ भन्ने मान्छेले त्यसमा ध्यान नदिने, त्यस्तो होला भनेर तपाईहरुलाई थाहा भइसकेको कुरा पनि अब यसलाई आँखाकै अगाडि ए यस्तो भएको रहेछ, यस्तो रहेछ भन्ने कुरा फेरि पनि तपाईहरुको दिमागमा त्यसले स्थान पाओस् भन्ने हिसाबले मैले दुईटा त्यो अपत्यारिला निर्णयहरू राष्ट्रपतिले गरेको, प्रधान न्यायाधीशको नियुक्तिका विषयमा भएको मैले फोटोकपी ल्याएको छु। सबैलाई त पुग्दैन होला, तपाईँहरूले फोटो खिच्नु भए पनि हुन्छ यदि चासो छ भने, थाहा छैन तपाईँहरूलाई भने म अनुमान के गर्छु भने तपाईँहरू सबैलाई थाहा छ र पनि त्यसलाई फेरि पनि हेर्नुपर्छ र त्यसले के कुरालाई प्रमाणित गर्छ भने देशका राज्य संयन्त्रहरू कसरी भत्काइएका छन्, कसरी बिगारिएका छन्, त्यसमा कानुनी उपचारहरू हुन सकेका छन् कि छैनन्, यी यावत कुराहरू। र अहिले हाम्रो चासो हिजो अस्ति भर्खरै देशमा जे जस्तो किसिमको परिवर्तन कामी एउटा आन्दोलन भयो, आन्दोलन त भयो, हामीहरूले आन्दोलित गराएकै थियौँ, किनभने देश चलाउने जिम्मेवारीमा बसेका मान्छेहरूको आचरण के छ, कस्ता मान्छेलाई हामीले लगिएको छ, कस्ता मान्छेहरूले आफ्नो आचरण अनुसार पद अनुसारको दायित्व निर्वाह गरेका छन् कि छैनन्, यी कुराहरूमा हामी लड्दै रह्यौँ, मुद्दाहरू उठाउँदै रह्यौँ, अनुसन्धानहरू गर्दै रह्यौँ। तथापि जनचेतना जागरण भएको थियो होला, त्यो हामी अनुमान गर्छौँ। हामीले कमसेकम सबैले नपत्याए पनि, आँखैले नहेरे पनि के भएको छ वा छैन भन्ने कुरालाई सबैले मननै नगरे पनि केही त भएको छ भन्ने, गडबड छ देशमा, जिम्मेवार मान्छेहरूले जिम्मेवारी वहन गरेका छैनन् भन्ने कुराहरूको एहसास नागरिक समाज वा सर्वसाधारण सबैलाई गराएका थियौँ जस्तो लाग्छ। र त्यो गराउँदा गराउँदै पनि दलको एउटा दासताभित्र रहेका नेपालीहरूले, म पनि दलभित्रकै मान्छे थिएँ, म यहाँहरूलाई ढाँट्दिनँ, म यो पोडियमबाट भन्न सक्छु, जीवनको अहिलेको उत्तरार्धमा 60 नागेपछि त उत्तरार्धै भन्नु पर्यो, यो 60 ननाग्दासम्म केही वर्ष अगाडिसम्म कुनै दलभित्र यही दल भनेको सर्वस्व हो, यो दलले देश बनाउँछ भनेर लडेरै हिँडेका मान्छे म पनि हो। तर यसरी हिँडिराख्दाखेरि यो वर्षौँ वर्ष बितिसक्दाखेरि एउटा दलले के गरेको छ देखियो, अर्को दलले के गरेको छ त्यो पनि देखियो। दल आफैमा ठिक वा बेठिक, सबैलाई बेठिक भन्न नसकिएला, तर हाम्रो सन्दर्भमा दलीय राजनीति हाबी भइसके पछाडि दलको आफआफ्नो घोषणापत्र अनुसारको आदर्श र अनुशासनलाई त्यागेर राजनीतिलाई पेसा बनाएर दलमा आबद्ध नेताहरूले के गरेनन् त्यो तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। के गरेनन् यिनीहरूले? राजनीतिमा जसरी पनि सिंहदरबार कब्जा गर्ने, मन्त्रीमण्डलमा बस्ने, अनि त्यो बस्नका लागि आफ्नो घोषणापत्रको धर्म आदर्श सबै निछावर गर्ने, त्यसमा कहिले पनि ध्यान नदिने र जहिले पनि शासन सत्तामै बस्नुपर्छ र शासन सत्तामा बसिसकेपछि देशलाई दोहन गर्न पाइन्छ भन्ने मानसिकतामा सबै नेताहरू त्यसरी नै वर्षौँसम्म बसे, हामीले हेरेरै बस्यौँ। त्यसभित्र मैले दलीयताको विरोध नगर्दाको अवस्थासम्ममा सायद व्यक्तिगत रूपमा म पनि जिम्मेवार छु। मैले यो साबिती यहाँहरू समक्ष राख्नुपर्छ, म पनि जिम्मेवार छु। तर कमसेकम यो जीवनको उत्तरार्धमा भए पनि हाम्रो आँखा खुल्यो, यिनीहरूले देश दोहन गर्ने काम गरेका छन् राजनीतिका नाममा। देशमा वास्तवमा कानुनी शासन छैन, सुशासनको त परै राखौँ, सुशासनको कुरा धेरै टाढा राखौँ। कानुनी शासन र सुशासनको कुरा फरक हुन्छ। कानुनकै शासन छ भने पनि त्यहाँनिर सुशासन नहुन सक्छ, किनभने कानुन खराब छ भने। तर हामीले हाम्रा दलका नेताहरू र सरकारहरूबाट सुशासनका धेरै भाषणहरू वर्षौँसम्म सुन्यौँ। सुशासनका नाममा यिनीहरूले गरेको कुशासनका विरुद्धमा हामीहरू केही हदसम्म लड्यौँ, लड्दैछौँ। तर पनि त्यो कुशासन कसरी हो, यसलाई किन रोक्नुपर्छ, रोकिएन भने के हुन्छ भन्ने कुराहरूमा दलको दासताभित्र बस्ने सम्प्रभु सत्ता सम्पन्न नागरिक भनिएका नेपाली दाजुभाइ दिदीबहिनी बा आमाहरू वास्तवमा अझै पनि जागृत भएको जस्तो हामीलाई महसुस भएको छैन। त्यो किन हो भने अझै हिजोकै आन्दोलनमा के भएन र पाँच पाँच पटक प्रधानमन्त्री भएका मान्छेले उनीहरूको अकर्मण्यताको कारणले श्रीमतीको अगाडि कुटाइ खानु पर्यो। कुटाइ पनि एकदमै हीनताबोध हुने किसिमबाट। पाँच पाँच पटकको प्रधानमन्त्रीले आफ्नै श्रीमतीको कुटाइ खाएको हेर्नु पर्यो। प्रधानमन्त्री भन्ने मान्छे हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो। अझै म भन्दैछु, दलको दासताभित्र बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, काङ्ग्रेसी जनहरू, एमाले जनहरू, माओवादीहरू, रासोपाका साथीहरू, अरू ठुला साना सबै दलका साथीहरू, नेपालीहरू, नागरिकहरू, सम्प्रभुता सम्पन्न नागरिकहरू, तपाईँहरू अझै त्यही नेताले देश बनाउँछ भनेर उनीहरूकै पछाडि थपडी बजाएर हिँडिराख्नु भएको छ। मानव हुनुको चेतना कमसेकम राख्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू। मैले सबैलाई भनेको छु, मैले सबैलाई गाली गरेको होइन, मैले कुनै पनि पूर्वाग्रह राखेर यो भनेको पनि होइन। म आफै कुनै दलको मान्छे थिएँ, कुनै पदमा बसिनँ विद्यार्थी कालदेखि नै, तर पनि एउटा दलको भावना बोकेर हिँडिन्थ्यो, यो दलमा लाग्यो भने यसले देश विकास गर्छ होला भनेर। कुनै पनि दलले यतिका लामो समयसम्म देश नलुटेको भन्ने हामीले देख्न पाएनौँ।
नदीनाला बेचिएका छन्, हिमालहरूमा रोयल्टी उठाउँदाखेरि एउटा पर्वतारोहण सङ्घले खान्छ, मुद्दा गर्दाखेरि त्यसले खाएको ठिक छ भन्छ अदालत, न्यायाधीशहरूले त्यस्ता फैसला गर्छन्। धेरै कुराहरू, सार्वजनिक जग्गाहरू कहीँ बाँकी छैन, मिचिएका छन्, सम्पदाहरू मिचिएका छन्, केही कतै बाँकी नै छैन। नदीनाला छेउ प्रति जग्गाहरू कहीँ केही छँदै छैन। हेर्दै गयो, कुनै काङ्ग्रेसको नेता, कुनै एमालेको, कुनै माओवादीको, कुनै कसको, कुनै कसको, एकपटक राजनीतिक शक्तिमा पुगिसके पछाडि काठमाडौँमा धन सम्पत्ति जगेर्ना गर्नको लागि पैसा हाल्नै नपर्ने यिनीहरूको लागि सार्वजनिक सम्पत्तिहरू दोहन गर्ने। त्यसरी मैले यहाँहरूलाई एकदमै सटिक उदाहरणको रूपमा भनौँ, अस्ति पेशी थियो यो नदी किनारबाट 40 मिटरको बाटो राख्ने दायाँ बायाँ भनेर। त्यस विषयमा मैले त्यति धेरै अध्ययन गरेको थिइनँ। त्यो पीडित पक्षहरूले बोलाएको बेलामा म आफै पनि गएको छु। हामी 5-7 जना वकिल साथीहरू गएर यो वास्तवमा 40 मिटर कायम त गर्नुपर्छ, तर कानुन बमोजिम सरकारले मुआवजाको व्यवस्था गरिसकेपछि गर्नुपर्छ भन्ने सम्मको एउटा सैद्धान्तिक कुरा मैले गरेको थिएँ। तर अस्ति मेरो अभियानमा दुई चारजना पाटनतिरबाट केही स्थानीय अभियन्ता साथीहरू आउनुभयो, अनि त्यो मुद्दामा जानुपर्ने आज तपाईँहरू जानु भएको रहेछ भन्ने कुरा गर्नुभयो। अनि जानु त पर्ने हो, तर उहाँहरूले बोलाउनु भएको छैन, थाहा दिनु भएको छैन, के भयो भन्ने कुरा हो। तर उहाँहरूले के कुरा राख्नुभयो भने अहिले बागमतीको किनारमा यता काठमाडौँतिर सुकुम्बासीहरूले कब्जा गरेको हुनाले त्यो संरक्षित छ, मानौँ एकछिनलाई, कमसेकम तिनीहरू सुकुम्बासीहरू हुन् र उनीहरूले यो हाम्रो जग्गा हो भनेको छैन, सुकुम्बासीको हैसियतले बसेको भनेको होला जस्तो लाग्छ मलाई। सुकुम्बासीहरू नै हुन्, उनीहरूलाई उठाउने प्रयास भयो, उनीहरू उठेका छैनन्, आफ्नो ठाउँमा छन्। तर त्योभन्दा पारिपट्टि ललितपुरतिरको साइडमा तल गुसिङ्गालभन्दा पनि तलसम्म जुन बाटो छ कोरिडोरको, यो अनौठो कुरा छ, मैले अस्ति थाहा पाएँ। त्यो बाटोभन्दा पनि उतापट्टि पहिला खोलाको डोब भएको ठाउँ भनेर बनाइएको इनारहरू उतै पारिपट्टि रहेछ अझै। अनि त्यसको यता उत्तरपट्टि खोलाको साइडतिर बाटो बन्यो। बाटो बनिसकेपछिको नदीको किनारातिर पनि काहीँ एमालेको नेताको घर छ, काहीँ काङ्ग्रेसको नेताको घर छ, स्कुल प्रतिष्ठानहरू छन्। यसमा अलिकति ध्यानपूर्वक मिडिया साथीहरूले पनि विचार गरौँ, सबै सहभागीहरूले पनि यसलाई मनन गरौँ, कसरी देश लुटिन्छ त्यो प्रमाण हो। अनि त्यसकारण पो रहेछ यिनीहरूले, ओहो यो 40 मिटर वा 20 मिटर यो कायम गर्नुहुन्न भनेर जुलुसे लगाएर हिँड्ने गरेको। अहिले त्यो हामीलाई थाहा भएको छ, त्यो प्रमाणै छ। यिनीहरू ठाउँ ठाउँमा छन् जो बाटोभन्दा पारिने पाटनतिरको दिशातिर छ। भनेपछि कति जग्गामा यो अतिक्रमण गरिएको छ, कति ठुलो क्षेत्रफलमा, यो यसरी प्रष्ट देखिएको छ जहीँ तहीँ। मैले निवेदन गरेँ खोला किनाराको अहिलेको जाजोल्ले उदाहरण तपाईँलाई थाहा छ, ललिता निवास कसरी सरकारी जग्गा कसरी अतिक्रमण गरियो। ललिता निवासको बालुवाटारको प्रधानमन्त्री हुने क्वार्टरको जग्गाहरू सुनियोजित ढङ्गले लगियो। त्यसमा उत्खनन गर्दाखेरि 8-8 वर्ष 8.5 वर्ष लगाएर उत्खनन गर्ने एकजना कानुन व्यवसायी साथी दुईजना, युवराज अधिवक्ता युवराज कोइराला मेरो अहिले अभियानमै जोडिनु भएको छ, र अर्को एकजना अधिवक्ता ओम रेग्मीजी, उहाँहरूले उत्खनन गर्नुभयो, केही गर्न सक्नु भएको थिएन। हामीले अभियान सञ्चालन गरिसके पछाडि अनि अभियानको तर्फबाट त्यसलाई मुद्दै उठाएर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दाहरू दर्ता गरिएको छ र त्यो मुद्दा पनि सर्वोच्च अदालतका न्यायाधीशहरूको विरुद्ध छ। अनौठो कुरा, अनौठो कुरा। कुनै पनि लिगल सिस्टम भएको ठाउँमा अदालतबाट आदेश फैसला भएपछि त्यो अन्तिम हुन्छ, त्यसमा जान सकिने ठाउँ रहँदैन। तर म आफै एउटा सिनियर कोर्ट अफिसर हुँ, त्यो हेरियो, कानुन निर्मम तरिकाले मिचिएको छ, संविधान निर्मम तरिकाले मिचिएको छ, प्रमाणको निर्मम मूल्याङ्कन गरिएको छैन, अनि अनुचित प्रभावमा परेर अदालतबाट त्यस्तो आदेश भएको छ। र कुनै मिस्टर ए र मिस्टर बी को जग्गा यता र उता पारिएको कुरा होइन, सरकारी जग्गा, त्यो पनि बालुवाटारको जग्गा व्यक्तिहरू माफियाहरूको नाउँमा दर्ता गर्ने काम आदेशहरू गरिएको छ, घर बनाउने आदेशहरू गरिएको छ। अनि त्यसका विरुद्धमा यो देशै बेच्न त न्यायाधीशले पनि पाउँछ र आदेश फैसलाको नाममा पाइँदैन है। यो भ्रष्टाचारको परिभाषाभित्र पर्छ, भ्रनियनको परिभाषाभित्र पर्ने हुनाले यिनीहरूलाई मुद्दा लगिनुपर्छ भनेर मुद्दा लाँदा त्यहाँ फेरि अर्को माथापच्ची भयो। यो संविधानको धारा 101 को 8 बमोजिम महाभियोगै नलागेको मुद्दा कहाँ दर्ता गर्न मिल्छ न्यायाधीशहरूलाई भन्ने कुरा हामीले भन्यौँ। कानुनको समान प्रयोग हुन्छ कि हुँदैन? त्यहाँका पदाधिकारीहरूलाई, अख्तियारको पदाधिकारीहरूलाई कानुनको समान प्रयोग हुन्छ भने तपाईँहरूले महाभियोग लगाएर मात्रै अदालतका न्यायाधीशहरूलाई मुद्दा लिन र चलाउनुहुन्छ भन्ने तर्क गर्ने हो भने यही दफा उपदफा 8 उपधारा 8 बमोजिम महाअभियोग लगाउनु पर्नेहरूलाई नलगाइकन चलाएको मुद्दालाई के भन्नुहुन्छ भनेर त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त दीप बस्नेतको मुद्दा र के अर्को एकजना पाठक के राजनारायण पाठकजीको मुद्दा, उहाँ त पदमै हुनुहुन्थ्यो अझै, उहाँहरूलाई त मुद्दा चलायो अख्तियारले। अनि यो के गरे हो? यिनीहरूलाई महाअभियोग लागेको छ? लागेको छैन। उहाँहरूले बोल्न सक्नु भएन। मुद्दा दर्ता गर्नुहोस्, तपाईँहरूले मुद्दा दर्ता गर्नुपर्छ, न्यायाधीशहरूलाई पनि मुद्दा दर्ता गर्नुपर्छ। यो संविधानको धारा 101 को 8 ले न्यायाधीशहरूलाई मुद्दा दर्ता गर्न नमिल्ने, अरू संवैधानिक नियोगका मान्छेहरूलाई मुद्दा दर्ता गर्नुपर्ने भन्दैन। सबैको समान हैसियत हो, मुद्दा दर्ता गर्नुहोस्। मुद्दा दर्ता भएको छ। अब मुद्दा त दर्ता भयो, सहभागीहरू यहाँ पनि ध्यानपूर्वक हेरिदिनुहोस्। मुद्दा दर्ता भयो, मुद्दा दर्ता गरेर त्यहाँ कानुन बमोजिम आफ्नो पदीय हैसियतको परिचालन गर्ने मान्छेहरू कोही केपी ओलीजीको गोजीका मान्छे छन्, कोही शेरबहादुरजीका गोजीका मान्छे छन्। मुद्दा दर्ता गरेर लिएर बसे, थपक्क बसेका छन्, अरू केही पनि गरेका छन्। अहिलेसम्म के गरेका छन्? धेरै यस्ता मुद्दाहरू लिइएको छ, तर पनि त्यसमाथि कारवाहीहरूको उठान गरिएको छैन कतै पनि। त्यो कारण के हो भने हामीले यतिसम्म भनेका छौँ, तपाईँहरूलाई यो मुद्दा ल्याउँदा यही निकायको प्रमुख सूर्यनाथ उपाध्याय, के मिस्टर लिम्बू, दीप बस्नेत मैले भनिहालेँ, धेरै मान्छेहरू आयुक्तहरूलाई समेत मुद्दा ल्याएका छौँ भने यदि तपाईँहरूले यो दर्ता भएको मुद्दामाथि कारवाही गर्नुहुन्न भने त्यो कारवाही नगरेको विषय पनि पदीय हैसियत अनुसारको दुरुपयोग भएको, एउटा कर्तव्यको पालना नगरेको भन्ने विषयलाई लिएर भोलि हामीले मुद्दा ल्याउँछौँ नि फेरि भन्छौँ, सुनेर बस्छ, तर पनि अझै मुद्दा चलाएको छैन। तर त्यो अवस्था त हुन्छ नै, हामी गर्छौँ नै। मैले यहाँहरूलाई के कुरा राख्न खोजेको भने सबै ठाउँमा यस्तो छ, भएको छ, ठुला पद धारण गर्ने मान्छेहरूले पदीय हैसियतको दुरुपयोग गरेको कुरालाई हेर्दाखेरि कहाली लाग्दो अवस्था छ। उनीहरूलाई यदाकदा कारवाही गरे जस्तो हुन्छ, तर पनि कारवाही भइराखेको अवस्था होइन, छैन। कानुनको परिपालन भइराखेको छैन, दण्डहीनता छ। सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने भन्छ, मुद्दा नचलाउने भन्छ। अस्ति भर्खर यो डिम्ब प्रत्यारोपण गर्ने कुराहरूमा सरकारी वकिल कार्यालय त्यो मात्रै होइन, धेरै छ, मुद्दा नचलाउने भनेर राख्यो। तर अहिले त्यसै कारण मैले यो के निवेदन गर्न खोजेको हो भने सरकारी निकायहरू यसरी निकम्मा भएर बसेका छन्, एउटा विषयमा मात्रै होइन, एउटा क्षेत्रमा मात्रै होइन, सबै प्राय निकायहरू। सिआइबीकोमा मुद्दा गर्यो, उसले अनुसन्धान गर्दैन। संसद सचिवालयको महासचिवको दुईटा नागरिकता छ, तीनटा पासपोर्ट छ, मुद्दा गराऊ भनेर सिआइबीमा लो, सिआइबीले मुद्दा चलाउँदैन। अनि भ्रष्टाचारमा माधव कुमार नेपालहरूलाई धोबी खोलाको प्रकरणमा मुद्दा चलाउ त भनेर लग्यो, उसले मुद्दा चलाउँदैन। मुद्दा नचलाएको विषयमा मुद्दा नचलाउने काम पनि तिम्रो भ्रष्टाचारभित्र पर्ने कारवाही हो भनेर अख्तियारमा फेरि पनि हामीले मुद्दा गरेका छौँ। हामीले कसैलाई छोडेका छैनौँ, बिस्तारै हामीले लाँदैछौँ। मैले यो कुराहरूको निवेदन किन गरेको हुँ भने यहाँहरूलाई सबै कुरालाई अलिकति रिफ्रेसली हामीले लिइसके पछाडि साँच्चै नै देश दोहन भएको छ, यहाँ बर्बादी भएको छ। यो आवरणमा हेर्दाखेरि देश छ, हामीसित झन्डा छ, दौरा सुरुवाल छ, सबै कुराहरू छ, तर पनि देश देश जस्तो भएर चल्न सकिरहेको छैन। यहाँ दण्डहीनता छ, कानुनको परिपालन राम्रोसित हुन सकेको छैन। अब यो अवस्थामा यो अवस्थाको जानकारी सबैलाई भइसके पछाडि हुनसक्छ। अब देश भ्रष्टाचारमा डुबेको छ, नेताहरू, हामीले बनाएका नेताहरू पनि वास्तवमा विवादित छन्, यिनीहरूलाई जनताहरूले यिनीहरूको भ्रष्ट आचरणको कारणले हटाउनेवाला छ भन्ने त्यो जानकारी भएर होला आफ्नो स्वार्थ सिद्ध गर्ने हिसाबले त्योभन्दा अगाडिको लामो समयसम्म सरकारमा बसेको दलीय नेताहरूलाई कतिपय अवस्थामा चलाउन सजिलो पनि भएन होला, अलिअलि चलाउन सकेको भए तापनि अब यिनीहरूलाई जनताहरूले परास्त गर्छन्, फाल्छन् भन्ने जानकारी लिएर यही बेलामा जेन्जीको एउटा शब्दजाल रचेर अनि युवाहरू, हामी सबै नेपाली नागरिकहरू जसले देशमा भ्रष्टाचार व्याप्त छ भनेर बस्यौँ र यिनीहरूको एउटा उद्वेग थियो, त्यसलाई क्यास गर्ने गरिकन जेन्जीको आन्दोलन भयो र यसलाई यिनीहरूलाई लखाट्ने काम पनि भयो। तर त्यस पछाडि तत्कालै पछाडि जसरी सरकार बन्यो, अब यहाँनिर आउँछु म, अब म विषयवस्तुमा बल्ल प्रवेश गरेँ। यो पूर्वाधारहरू मैले यहाँहरूलाई निवेदन गरेको, देशको हालत यो छ, हामीले यसरी लडेका छौँ भनेर भनेको। अब जेन्जीको सरकार बन्दाखेरि जे जस्तो किसिमको प्रक्रियाहरू अपनाइए र जे जुन तरिकाले जेन्जीको सरकार अल अफ सडन बन्यो, यहाँनिर आम नेपालीहरूको भावना के, हामीले त्यो गरेका हौँ। तर यहाँ यो यसको स्ट्रक्चरल उस नै अलि फरक खालको रहेछ र हामीले के गर्यौँ भने मेरो समादरणीय गुरुजीहरू जो सर्वोच्च अदालतको न्यायाधीश पनि भइसक्नु भएको छ, अति उमेरले पनि पाएको हुनुहुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइसक्नु भएपछि तलै राख्ने कि भन्दा होइन अगाडि नै छ भनिसक्यो उहाँहरूले। अनि उहाँहरूलाई व्यक्तिगत रूपमा हामीले अगाडि ठाउँ खाली हुने भएको हुनाले मात्रै राखेका हौँ। यस किसिमले यो स्ट्रक्चरलाई मेन्टेन गर्दाखेरि यहाँहरूलाई यदि केही अप्ठ्यारो पर्न गएको छ भने हामी माफी चाहन्छौँ र हामीले नीतिगत कुराहरू भनिसक्यौँ। आज विशेष गरिकन मैले यहाँहरूलाई स्वागत गर्न आइराखेको छु। पक्कै पनि यो जाडो याममा सकि नसकी यहाँ आइदिइराख्नु भएको छ। राष्ट्र कस्तो अवस्थामा गुज्रेको छ त्यसमा चासो राखेर तपाईँहरू पक्कै आउनु भएको हो। हामी बोली पनि राखेका हुन्छौँ, वर्षौँ अगाडिदेखि अभियानै चलाएर हिँडेका छौँ। त्यसकारण हामीले बोल्ने कुराहरू भन्दा यो जुन शीर्षक हामीले बनाएका छौँ, यो शीर्षकमा सहभागी यहाँहरूको कस्तो किसिमको धारणा छ, देशको अवस्था के छ, हामीले के गर्नुपर्ने हो, गर्न सक्छौँ कि सक्दैनौँ, देशलाई जोगाउन सक्छौँ कि सक्दैनौँ, यो धारणा हजुरहरूबाट बुझ्नको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। अब अहिले यसै सन्दर्भमा मैले भन्नुपर्दाखेरि अब अङ्ग्रेजहरूले पनि शासन नगरेको विश्वमा स्वाधीन देशमा गनिने हाम्रो नेपाल, हामी कत्तिको साँच्चैमा स्वाधीन छौँ, सबल छौँ वा छैनौँ आफ्नो काम कुराहरू गर्नलाई, छैनौँ भने के कारणले छैनौँ, हिजो थियौँ किन थियौँ, आज छौँ वा छैनौँ, भोलि रहन्छौँ कि रहँदैनौँ, यी सबै कुराहरू हामीले हजुरहरूबाट जान्न चाहन्छौँ। हाम्रो एक किसिमको लडाइँ छ, हामी लडी नै राखेका छौँ। हाम्रो लडाइँ।